लामिछानेलाई म के भन्छु भने केपी ओली, झलनाथ खनाल, माधव नेपाल, रामचन्द्र पौडेल, बाबुराम भट्टराई, तिमीहरूलाई तल खाल्डोमा हालेर छोडिन्छौँ हामी। बालकृष्ण खाँड जस्तो गृहमन्त्री किन थुनामा परिरहेका छन्? यी चाहिँ फटा हुन्, विस्तारवादीको गुलामी र एजेन्ट हुन्। जेबी राई लुकेर बसेका छ, उनलाई माथि गर्ने व्यक्तिहरू ल्याउनु पर्यो। यहाँ आर्जु राणालाई परराष्ट्र मन्त्री बनाएको छ, त्यो धेरै गलत गरेका छ। कुलमान घिसिङलाई चलाउनु भनेको यो राष्ट्रमा ठुलो घटना हुन्छ। नेपाल प्रहरी सङ्गठनलाई नेताहरूले चलाइरहेछ, ती व्यक्तिको संस्था होइन, यो राज्यको आन्तरिक इन्टरनल सेक्युरिटी एन्ड सेक्रेसिफाई गर्ने संस्था हो नेपाल प्रहरी भनेको। अहिलेका नेताहरूले विचार गरेर हेर्नुहोस्, काठमाडौँको गल्ली उच्च अदालतमा, विशेष अदालतमा कुनै न्याय दिन सक्ने व्यक्ति छ? रवि लामिछानेलाई अहिले प्रतिशोधात्मक विचारधाराबाट हालेको हुन् कि यो देशको नागरिक अधिकार छोडेर जानु भनेको ठुलो भुल गर्यो उसले। यो देशमा मजदुरको नाममा प्रचण्ड जस्तो व्यक्ति प्रधानमन्त्री भएर 1.5 करोडको पलङमा सुत्ने र 50 करोडको बिल्डिङ बनाउनु उनलाई त्यो रहर रहेछ र ऊ राजनीति गरेर जी दुनियाँलाई मारेर आए। तर जहाँ गए पनि आखिर त्यही ठाउँ रहेछ, आएर त त्यहीँ सर्नु पर्यो, ढल्नु पर्यो।
अनि उनै प्रधानमन्त्री भएको प्रचण्डले गर्दा गणतन्त्र ल्याइदिएर तपाईँले बोल्न पाउनु भएको छ भन्ने छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा हेर्नुहोस्, हामीले प्रजातन्त्रमै बोलिरहेका थियौँ, गाली गलौज पनि गर्थ्यौँ, सभ्य भाषा पनि बोल्थ्यौँ, तर राष्ट्र राष्ट्रियतामा कुन ठाउँमा गएर कस्तो भाषा बोल्ने, कसरी गर्ने भने देशको अहिलेको विषम परिस्थितिमा जस्तो आर्जु राणालाई परराष्ट्र मन्त्री बनाएको छ, त्यो धेरै गलत गरेका छन्। हिजो भुटानी शरणार्थी पठाउनुमा जति उनीहरूले मान्छेलाई नेपाली जनताको दाजुभाइको छोरालाई अमेरिकामा पठाउने भुटानी शरणार्थी बनाएर, भनौँ न यो नेपालको जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाउनु पर्ने कारण किन आयो? उनीहरूलाई पैसा किन चाहियो? आज बालकृष्ण खाँड जस्तो गृहमन्त्री किन थुनामा परिरहेका छन्? त्यस्तै गरी भ्रष्टाचार र भनौँ न यो अब जस्तो विभिन्न के अरे पेसामा अपराधहरू, साङ्गठनिक अपराधहरू गरेका, अर्थात् चाहिँ यो सहकारीहरूदेखि लिएर ल्याएर दुनियाँ गरेर अहिले रवि लामिछाने थुना छ, दुर्गा प्रसादलाई चाहिँ मिडिया साइबरमा लगेर थुनिरहेछ। गत 7 गते मैले कोटेश्वरमा पनि बोलिदिएको थिएँ, देश सबैको हो, नेपालीको हो, पूर्व मेचीदेखि पश्चिम मालबाट आउने नेपालीको हो, तर सम्भ्रान्तमा राजनीतिक पृष्ठभूमिमा विशुद्ध राजनीति गरेर दुनियाँ जनतालाई अनुन्यासित पार्नु भएन। जनतासँग खुफिया लिएर गाउँ गाउँमा गएर ढोका ढोका गएर भोट मागे जस्तो होइन,
रवि लामिछानेको कुरा जुन उठाउनु भयो, उहाँलाई जेल हुल्ने भनेर 3टा आरोप लगाएर सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझायो कास्की अदालतमा, यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
बुझाइसकेको छैन। विभिन्न पार्टी र दलका व्यक्तिहरूले रवि लामिछाने पढ्नु पर्ने हो कि या रवि लामिछानेलाई अहिले प्रतिशोधात्मक विचारधाराबाट चाहिँ त्यसरी हालेको हुन् कि, वास्तविक यथार्थ धेरै गल्ती त उसको देखेको छैन, कोही कोही कुरामा चाहिँ उनको देखियो, श्रीमतीको थ्रुबाट अमेरिकाबाट लिएको, सिआइएबाट लिएको पैसाहरू, अर्थात् विभिन्न देशमा गएका अवस्था। तर त्यो एउटा व्यक्तिलाई मात्र होइन, त्यस पछाडिका अन्य पार्टीका दलका जस्तो धनराज गुरुङ, जेबी राई लुकेर बसेका छ, उनलाई माथि गर्ने व्यक्तिहरू ल्याउनु पर्यो। यहाँ सिबिआई, नेपाल प्रहरी, अर्थात् विश्वमा इन्टरपोल अन्तर्गत नेपाल प्रहरीको नाम धेरै हाइएस्ट उच्च स्थानमा थियो। 2044 सालको सार्क सम्मेलनपछि नेपाली सेना र नेपाल प्रहरी गनाइसकेको छ। अहिले बहुदलीय व्यवस्था पछाडि ल्याएर लोकतन्त्र र गणतन्त्र नाममा पुलिसलाई, नेपाल प्रहरी सङ्गठनलाई नेताहरूले चलाइरहेछ। त्यो बाउको, ती व्यक्तिको संस्था होइन, यो राज्यको आन्तरिक इन्टरनल सेक्युरिटी एन्ड सेक्रेसिफाई गर्ने संस्था हो नेपाल प्रहरी भनेको।
त्यो भन्दै गर्दा तपाईँले कानुनले के आफ्नो काम गर्न नपाउने, रवि लामिछानेलाई अनुसन्धान गर्न पाउने कि नपाउने?
कानुनले अवश्य पनि पाउने, उसको पनि बोलोबालो हुनु पर्यो। संवैधानिक सर्वोच्चता के अरे सर्वोच्चतामा गतिलो मान्छे छ, न्याय दिन सक्ने न्यायाधीशहरू छन्, प्रत्येक जिल्लामा उच्च अदालतमा, विशेष अदालतमा कुनै न्याय दिन सक्ने व्यक्ति छ। सब कालो कोट लाउने, भित्रभित्र अर्कालाई 35 दिनमा वारदात हुनुपर्ने मुद्दा 38 वर्ष 40 वर्षसम्म झुन्ड लाउने नै यो दुईटा राक्षस छन्। राजनीति गर्ने फटा भनेको केपी ओली, झलनाथ खनाल, माधव नेपाल, रामचन्द्र पौडेल, बाबुराम भट्टराई, यी आदि आदि, विश्वेश्वर प्रसाद कोइराला मरेर गयो, गिरिजा प्रसाद कोइराला मरेर गयो, कृष्ण प्रसाद भट्टराई मरेर गए। यी चाहिँ फटा हुन्, विस्तारवादीको गुलामी र एजेन्ट हुन्, खुफिया हुन्। आज नेपालमा दलगत राजनीति आज होइन, 15 देखि 17 मा हामीले हेरिसक्यौँ। नेपालमा दलगत राजनीति फस्टाउँदैन, फाप्दैन भन्ने कुरो 15 र 17 देखाइसकेपछि 2046 सालको प्रजातान्त्रिक आन्दोलन जनआन्दोलन गर्ने बेलामा हामी पनि त्यसमा होमिएर आएको। कुलमान घिसिङलाई हेप्दैछ हामीलाई, यो याद राख्नुहोस्। कुलमान घिसिङलाई चलाउनु भनेको यो राष्ट्रमा ठुलो आतङ्क होइन, घटना हुन्छ। र अहिलेका नेताहरूले विचार गरेर हेर्नुहोस्, यो काठमाडौँको गल्लीमा हामी जन्मेर
अब एउटा कुरो म तपाईँलाई भन्छु, रवि लामिछाने निर्दोष हुन कतिको तपाईँको सम्भावना लाग्छ, कतिको लाग्छ?
मेरो लागि एउटा भाइ बराबरको मान्छे हो नि, उम्मिदको हैसियतले भाइ भए तापनि उनी त्यो ठाउँमा पुगे। आज उनको भाग भोग्य थियो होला, उनीसँग सक्षमता थियो होला, खुबी थियो होला, उनले चलाइआएको व्यवसाय एउटा पेसाबाट उनी चाहिँ हिजो विदेशमा पनि गए। तर एउटा गल्ती कुरा रवि लामिछानेलाई म के भन्छु भने नेपाल आमा जननी जन्मभूमि स्वर्गादपि यो राष्ट्रको नागरिक अधिकार छोडेर जानु भनेको ठुलो भुल गरे उसले। अरूमा उसले कति करोड कति अरब कति शङ्ख पद्म खाएको होला मैले देखेको छैन। हिजो लोकतन्त्र र गणतन्त्र आउनुभन्दा अगाडि 2012 साल 9 महिना उसमा नै छुवाछुत प्रथा राजा महेन्द्रले हटाएको। राजाको पालमा हिरालाल विश्वकर्मा शिक्षा मन्त्री भएको थिए। त्यस पछाडि गएर पञ्चायतकालीन अवस्थामा गोल्चे सार्की पनि सभामुख भएको थिए। यो जुन जनजाति आदिवासी बनाएको छ त्यसलाई माथि उठाएर पहिला राजनीति गरौँ, तिमीहरूलाई तल खाल्डोमा हालेर छोडिन्छौँ हामी।